झन् तेरो माध्यमबाट तँ प्रतापेसँग बदला लिन्छु भन्ने सोचेको थिएँ, तँबाट पनि केही पार लागेन, तँ पनि हुतियारा नै रहेछस्।
कसलाई हुतियारा भनेको? अहिले मात्र तातो दुध खनाएको छु, फेरि मेरो श्रीमानलाई केही भनिस् भने तँलाई तातो तेल खनाउँछु।
शकुन्तलाले प्रतापसँग नयाँ जीवनको सुरुवात गरी। अब तपाईँ पनि हाँसी खुसी नयाँ जिन्दगीको सुरुवात गर्नुहोस्। शकुन्तलालाई बिर्सिदिनुहोस्।
अनि यी नानी चाहिँ को हुन् नि?
उहाँ सावित्री दिदी हो, सक्कुसँगै दाइजोमा आउनु भएको। यदि तपाईँ यो घर छोडेर जानुभयो भने सक्कु पनि तपाईँसँगै जान्छन्। त्यसपछि मलाई झन् धेरै अप्ठ्यारो हुन्छ नि दिदी। अब सक्कुकै लागि भए पनि तपाईँ सधैँभरि यतै बस्नुपर्छ। बिस्तारै बोल, तिम्रो गर्भमा बच्चा छ भन्ने कुरा मुवालाई थाहा छैन। मुवाले थाहा पाउनु भयो भने फेरि ठुलो लफडा हुन्छ।
शकुन्तला दिदी र शिशिर दाईको प्रेम सम्बन्ध पहिल्यैदेखि नै थियो, त्यही भएर शकुन्तला दिदीको पेटमा भएको बच्चा शिशिर दाईकै हो।
खै के हो, तर मेरो दिदीले जे गर्नुभयो मलाई एकदमै ठिक लागेको छ।
झन् त्यसको श्रीमती ऋतुले त धम्की दिएर गएकी छ। यिनीहरू मिलेर मलाई चोरीको आरोपमा जेलमा थुनेका थिए। अलिक खतरनाक नै छन्, धेरै विचार पुर्याउनुपर्छ।
बन्चरोले तरकारी काट्नु मिल्ने भए तरकारी काट्नलाई चक्कु किन भन्थ्यो? यो घरको काम सबै तैँले गर्ने भए बुहारी किन चाहिन्थ्यो? घरभित्रको सबै काम र घर व्यवहारको काम बुहारीले नै गरेको राम्रो हुन्छ। बुहारी बनेर यो घरभित्रको एक दिन पनि भएको छैन। त्यसरी टाउकोमा नचढा, नत्र त्यसले हेप्छ।
सबै साँचो कुरा भनिदिएको भए तेरो दिदीसँग कसैले पनि बिहे गर्न मान्दैनथे। धन्न त्यो प्रताप पागल भएको भएर तेरो दिदीसँग बिहे गर्यो।
पागल भएर होइन, साँचो माया गरेको भएर हो। साँचो मायामा ठुलो शक्ति हुन्छ र सबै कुरा जायज हुन्छ।
हे भगवान, मैले तिमीलाई गलत सोचेको थिएँ, तर तिमी सही रहेछौ। आज मेरो जिन्दगीमा खुसियाली छरेको छौ। तिमीलाई धेरै धेरै धन्यवाद छ। अब मेरो बाँकीको जिन्दगी पनि यसरी नै हाँसी खुसी बितोस्। मेरो र मेरो परिवारको रक्षा गर भगवान।
दिदी,
सावित्री दिदी,
बहिनी।
तपाईँ त अनि घरको पाहुना कोठामा सुत्नु भएको थियो होइन?
हो, तर हजुरको मुवाले बिहेको शुभ कार्यको दिन यस्तो सेतो कपडा लाएर बिहे घरमा बस्नु हुँदैन नानी भन्नुभयो, त्यही भएर म यहाँ आएर सुतेकी।
या मुवा पनि के हुनुभएको होला, बुढेसकालमा के बुद्धि लाग्यो होला। तपाईँ चिन्ता नलिनुहोस् दिदी, म कराउँछु मुवालाई।
पर्दैन बाबु, मुवालाई केही पनि नभन्नुहोस्। मुवाले भन्नुभएको कुरा एकदम सही हो। हामीले हाम्रो संस्कार कहिले पनि भुल्नु हुँदैन। आफ्नो धर्म संस्कार बिर्सिने मान्छेको कुनै अस्तित्व हुँदैन। मुवाले भन्नुभएको कुरामा मेरो मन दुखेको छैन।
तर मलाई दुःख लाग्यो दिदी, मुवाले तपाईँलाई घरबाट निकाल्नु हुँदैन थियो।
मलाई मुवाले घरबाट निकाल्नु भएको होइन बहिनी, म आफै त्यो घरबाट निस्केर यहाँ आएर सुतेकी हो। तिमीहरूले बिहे गरेको देख्दा मलाई पनि मेरो बुढासँग बिहे गरेको त्यो सुन्दर पलको याद आयो। हामीले पनि यही मन्दिरमा बिहे गरेका थियौँ। सँगै मर्ने सँगै बाँच्ने कसम खाएका थियौँ।
मैले तँलाई दिन सक्ने भनेको यही पोते र सिन्दुर मात्रै हो सावित्री।
मैले तिमीसँग अरू के मागेकी छु र? मलाई तिम्रो माया भए पुग्छ। मलाई सधैँभरि माया गरिराख है।
तँलाई माया नगरेर अरू कसलाई माया गर्छु त म? तँ त मेरो जिन्दगी होस्। अब त हामी जिउने पनि सँगै पिउने पनि सँगै हो, बुझिस्?
बुझिन, के पिउने भनेको?
पानी तताएर पिउने भनेको नि लाटी। अब सधैँभरि दाल किन्न त पैसाले पनि पुग्दैन, कहिलेकाहीँ चाहिँ दाल पनि पिउँला।
अब तिमीले मात्र होइन, म पनि कमाउँछु। त्यसपछि दिनदिनै मासु भात खाएर हाम्रो जिन्दगी कटाउनु पर्छ।
मेरो मासु चाहिँ नखाने फेरि।
छ्या, के बोलेको यस्तो? आफ्नै बुढाको मासु पनि खान्छ त कसैले?
धेरैका स्वास्नीहरूले किचकिच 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 गरेर लोग्नेको मासु खाएको देखेको छु हौ मैले।
म त्यस्तो खालको स्वास्नी होइन नि त। म त तिम्रो हरेक सुख दुःखमा साथ दिने, तिमीसँगै जिउने, तिमीसँगै मर्ने खालको स्वास्नी हो।
म पनि मेरो सास रहन्जेलसम्म तँलाई साथ दिन्छु, तर मरे भने चाहिँ भन्न सक्दिनँ नि।
भर्खर त हाम्रो जिन्दगीको सुरुवात हुँदैछ, तिमीले यस्तो के बोलेको?
जिस्केको पो त मैले त।
सँगै मर्ने सँगै बाँच्ने बाचा कसम त खाइयो, तर बुढो मरेर गए पनि बुढोसँगै मरेर जान नसकिँदो रहेछ। यदि मेरो छोरा हुन्थेन भने पक्कै पनि म मेरो बुढासँगै जान्थेँ।
विगतलाई बिर्सिनुहोस् दिदी, अब तपाईँ पनि बिहे गरेर नयाँ जिन्दगी सुरुवात गर्नुहोस्।
हो दिदी, तपाईँको पनि त यो रमाउने उमेर हो। मान्छेले रमाउने र कमाउने उमेर खेर फाल्यो भने लौरो समाउने उमेरमा दुःख पाउँछ। त्यही भएर तपाईँले बेलैमा विचार पुऱ्याउनुहोस् दिदी। आफ्नो बुढेसकालको सहाराको लागि भने पनि एउटा राम्रो केटा खोजेर बिहे गर्नुहोस्।
बुढेसकालको सहारा त मेरो छोरा छँदैछ नि प्रताप बाबु।
त्यसले पनि बिहे गरेपछि आफ्नै श्रीमतीको सहारा बन्छ। आफ्नो जीवनसाथी जस्तो भरपर्दो सहारा अरू कोही पनि हुँदैन दिदी। त्यसैले हामीले भनेको मान्नुहोस्।
खै हेरौँ बहिनी।
के हेर्ने भएन दिदी, अब त केटा हेर्ने हो। म खोजिदिउँ केटा?
ल भयो, अब बाँकी कुरा घरै गएर गरौँ न, जाउँ घर।
फुक्क बिहान बिहानै ठग फटाहरूको अनुहार देखेर सायदै बिग्रियो।
कसलाई ठग फटा भनेकी तैँले? मुख सम्हालेर बोल, नत्र अहिले तेरो मुख च्यातिदिन्छु। तँ लोग्ने टोका विधवा देखेर चाहिँ हाम्रो साइज बिग्रियो।
मेरो दिदीको बारेमा अब एक शब्द बढी बोलिस् भने तँ मर्छेस्।
गुन्डाको स्वास्नीको मुखबाट निस्किने कुरा भनेको यस्तै काट्ने मार्ने त हो नि।
विश्वासघाती अपराधीको श्रीमती पनि आखिरमा अपराधी नै हुँदो रहेछ। भगवान्ले पनि जोडी ठ्याक्कै मिलाउँदो रहेछन्। अपराधीको जोडी अपराधीसँगै मिलाइदिँदो रहेछन्।
तँलाई जे भन्नु छ मलाई भन्, तर मेरो लोग्नेलाई एक शब्द मात्र नराम्रो भनिस् भने राम्रो हुँदैन।
मेरो लोग्नेलाई पनि एक शब्द नराम्रो भनिस् भने तेरो म जगल्ट केलाउँछु।
के भनिस्? जगडा त म तेरो केलाउँछु।
यता हेर्नुहोस्, यता हेर्नु। भयो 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 भयो।
बहिनी, प्रताप बाबुले बिहेमा लगाइदिनु भएको सुनको सिक्री खोइ?
त्यो घरमै छ दिदी, यसले जस्तो अपराध गर्दिनँ म।
आफ्नो स्वास्नीलाई हेर्ने, अर्काको श्रीमतीलाई आँखा लाउने होइन।
आँखा भएपछि हेर्दिन भन्दा पनि देखिन्छ। कि त यसलाई भेटेको बेला मेरो श्रीमानले आँखा गोजीमा हालेर हिँड्न पर्यो, जुन कुरा सम्भवै छैन।
अझ मेरो श्रीमानसँग मुख मुखे लाउँछस्, आज म तेरो मुख सुख च्यातिदिन्छु।
फोहोरलाई चलायो भने आफ्नो हातमा पनि फोहोर लाग्छ। यसलाई छोएर आफ्नो हात फोहोर नबनाऊ।
ओइ प्रतापे, धेरै नबोल, अहिले तेरो पनि थुतुनो सुतुनो च्यातिदिन्छु नि।
के अरे के अरे, ल हेर न त कसरी च्यातिरहेछ।
ओइ तेरो बुढीलाई लिएर गइहाल त यहाँबाट।
ऋतुको तर्फबाट म माफी माग्छु शकुन्तला।
यस्तासँग के माफी माग्नु भएको? पर्दैन माफी माग्नलाई। यो गतिली भाकी भए यसलाई आमाले घरमै माया गरेर राख्थिन्। हतार हतार गरेर यस्तो गुन्डासँग बिहा गरेर पठाउँदैन थिए।
त नि त तेरी आमाले तेरो अनुहार हेरेपछि अलक्षिण लाग्छ भनेर तेरो अनुहारै हेर्दिनन्। अझ मेरी बहिनीलाई जे पाए त्यही भनिदिरहेछ जाँठी।
हामी दुईजनाको बिचमा कुरा भइरहेको बेलामा तँ बिचमा बोल्ने को होस्?
म उसको दिदी हो, तँलाई जे भन्नु छ मलाई भन्, तर मेरी बहिनीलाई केही पनि नभन्।
भन्छु, झन् मन्दिरमा राम्रोसँग पूजा गरौँला भनेर नुहाएर आएको, तिमीहरू दुइटै मिलेर मेरो कपाल भुतेलेर बिगारिदियो। पक, मैले पनि जानेछु बदला लिनलाई। आजको दिनको बदला एक दिन अवश्य लिन्छु।
या कति बोलिरहेको? ओइ तेरो बुढीलाई लिएर यहाँबाट गइहाल। मैले फेरि मेरो पारो तात्यो भने फेरि नराम्रो हुन्छ।
के नराम्रो हुन्छ? के गर्छस् साला ट्यापे गुन्डा?
अब त यसलाई म छोड्दै छोड्दिनँ।
छोड छोड, घर होइन, चपला चपला छोरो।
पूजा गर्ने बाँकी छ नि हजुर। पक तिमीहरूलाई।
सकेको गर, हामी त जस्तो जाठीसँग डराउँदैनौ।
सकु, यस्तासँग किन झगडा गरिरहेको तिमीले?
म झगडा गर्ने सोचमा थिइनँ, तर त्यसले तपाईँलाई हेपेर बोलेको देखेर मैले रिस सहनै सकिनँ।
अब रिस कम गर्दै जानुपर्छ। झन् अब हामी हाँसी खुसी भएर जिन्दगी बिताउने भने होइन।
ओइ, तिमीहरूले एउटा कुरा थाहा पायौ?
के कुरा?
प्रताप र शकुन्तलाले त बिहे गरेछन् नि।
के भयो त? तिनीहरूले बिहे गर्नु हुँदैन थियो र?
कुरा अलिक गम्भीर छ के।
कस्तो गम्भीर?
त्यो शकुन्तलाको गर्भमा त शिशिरको बच्चा छ अरे, तैपनि त्यो प्रतापले त्यसलाई बिहे गर्यो। मलाई त कस्तो अचम्म लागिरहेछ यार।
मलाई त अचम्म लागेको छैन, किनकि शकुन्तलालाई प्रतापले चोखो माया गर्दो रहेछ। त्यही भएर आफूले चोखो माया गरेको मान्छेलाई पाउनको लागि उसले अरूको बच्चा पनि स्वीकार गर्यो। युद्ध र प्रेममा सबै कुरा जायज हुन्छ भन्ने सुनेको थिएँ, आज हाम्रै गाउँमा देख्न पाएँ। मलाई त खुसी लागेको छ, उनीहरू पनि खुसी होलान्। अनि तँ चाहिँ किन दुखी भएन?
तिनीहरूको भविष्य देखेर दुखी भएको नि।
तिनीहरूको भविष्य त सुन्दर नै छ नि, यसमा दुखी हुनुपर्ने कुरा के छ र?
अब शकुन्तलाले बच्चा पाइसकेपछि त्यो बच्चाको अनुहार शिशिरेसँग मिल्छ, अनि त्यतिखेर सारा गाउँलेको अगाडि अनि प्रतापले कसरी मुख देखाएर हिँड्छ?
सारा गाउँलेहरूले कुरा काटेर लास्ट तनाव भयो। मुवाले थाहा पाउनुभयो भने झन् बर्बादै हुन्छ। शिशिरेलाई नै जिम्मा लगाइदिन पर्छ कि क्या हो? होइन, सक्कु त मेरी हो नि।
अहिले जसरी देखाएर हिँडेको छ, प्रतापले पछि त्यसरी नै मुख देखाएर हिँड्छ। तँ कति अरूको कुरा काट्छस् हो? बरु घरमा गएर तरकारी काट, तरकारी काटिस् भने तेरो बुढी खुसी हुन्छ। बरु नङ काट, नङ काटिस् भने तेरो स्वास्थ्य राम्रो हुन्छ। बरु कपाल काट, कपाल काटिस् भने तँलाई राम्रो देखिन्छ। यसरी सधैँ अरूको कुरा काटेर हिँडिस् भने जिन्दगीमा तेरो कहिले प्रगति हुँदैन। त्यही भएर आजैदेखि यो कुरा काट्ने काम छोडिदे।
त्यही भने यो दाइ जहिले अर्काको कुरा काटेर बस्नुहुन्छ, जाउँ दाइ,
ल ल जाउँ।
जहिले अर्काको कुरा काटिरहन्छ।
अर्काको कुरा काट्दा जति मजा तरकारी काट्दा आउँदैन भन्ने कुरा यिनीहरूलाई के थाहा?
म यिनीहरूलाई सिद्ध्याइदिन्छु।
कतिजनालाई सिधाउनुहुन्छ, सबैले कुरा काट्छन्। एक न एक दिन यो कुरा मुवाको कानसम्म पुग्छ। बरु अरूको मुखबाट यो कुरा मुवासम्म पुग्नुभन्दा हामी आफैले गएर भनौँ।
हो प्रताप बाबु, बहिनीले एकदम ठिक कुरा गरिन्।
अगाडि नै भुँडी बोकिस्, कसको पाप बोकिस् तैँले? आफ्नो त इज्जत फ्याली फ्याली हाम्रो गाउँ समाजको पनि इज्जत फ्यालिदियो। म चाहिँ तेरो आमा भइदिएको थिएँ भने नि तेरो जिउँदै श्राद्ध गरेर तेरो मुख पनि हेर्दैन थिएँ।
म बुझ्छु मैले गल्ती गरेँ, तर मेरो गल्ती प्रेम थियो। मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनुहोस् काकी।
प्रेम भन्छ, प्रेम पनि यस्तो हुन्छ, तैँले गल्ती गरेको छस्, तैँले सजाय भोग्नै पर्छ।
बरु म मेरो गर्भमा हुर्किँदै गरेको बच्चालाई मारिदिन्छु, तर मलाई माफ गरिदिनुहोस् काकी।
यो गर्भमा हुर्किँदै गरेको बच्चाको के गल्ती छ? आफू जोसमा होस गुमाउने अनि यो निर्दोष बच्चालाई मारेर आफ्नो गल्तीको ढाकछोप गर्न खोज्छिस्? तैँले यो बच्चालाई जन्म दिएर यो बच्चाको भविष्य राम्रो बनाउनु पर्छ। यदि यो बच्चालाई केही भयो भने म जतिको नराम्रो कोही पनि हुँदैन। उता जा।
त्यसलाई किन कराउनु भएको?
त्यसले बिहा अगाडि नै कसको कसको भुँडी बोकेर हाम्रो गाउँघरको त बेइज्जतै गरेर मरिछे।
के भएको होला है त्यसको बुद्धि? त्यसले त गर्ने नहुने काम गरिछ नि। त्यस्ताको त अनुहार पनि हेर्नु हुँदैन।
यस्ता यस्ता बेइज्जतीले गरेर नै हाम्रो गाउँघरको बेइज्जत भएको। मान्छे त मेरो बुहारी जस्तो हुनुपर्छ। अनि पूजा गर्यौ त बुहारी?
अँ गरेँ म।
अनि यसले पनि गर्यो नि।
अँ गर्नुभयो।
धन्न तिमीले यसलाई सही बाटोमा हिँडाउँदैछौ। मैले त यसलाई मन्दिरमा दर्शन गर्न जाउँ भनेर लिएर हिँड्दा बाटैबाट भागेर भट्टीतिर छिर्थ्यो। बुहारी, तिम्रो साथ पाएपछि बल्ल सुध्रेको छ यो। अब सधैँभरि यसकै साथमा बस है, यसको साथ कहिले पनि नछोड है।
छोड्दिनँ म उहाँको साथ जिन्दगीभर छोड्दिनँ। म मरेर गए पनि मेरो आत्माले सधैँभरि उहाँलाई साथ दिइरहन्छ। म जिन्दगीको जस्तो सुकै कठिन अवस्थामा पनि उहाँको साथ छोड्दिनँ म।
नरौ सकु,
किन रोए कि? हाम्रो घरमा त खुसियाली छाएको छ, यस्तो बेलामा त हाँसेर बस्नुपर्छ। अब त मजाले नाचेर गाएर रमाएर हाम्रो जिन्दगी बिताउनु पर्छ। तिमीले नि बुहारी मलाई छिट्टै अब एउटा नाति दिनुपर्छ है। मलाई त आफ्नो नाति काखमा खेलाउनलाई धेरै रहर छ। किन नबोलेको बुहारी? मेरो काखमा छिट्टै नाति राखिदिन्छौ नि।
यसरी दुखी भएर नरौनु सकु।
म दुखी भएर रोएको होइन, म त उहाँको कुरा सुनेर खुसी भएर रोएको।
हो, यसरी खुसीको आँसु बगाउने मान्छे इमान्दार हुन्छ। मेरो बुहारीप्रति मलाई गर्व छ। अँ साँच्चै ठाइला काकाले आज तिमीहरू दुवैजनालाई खाना खान उतै पठाइदिनु भन्नुभएको छ, जाऊ तिमीहरू।
मलाई त्यो ठाइला काका मन पर्दैन मुवा, मलाई जान मन छैन त्यता।
त्यसो भन्नु हुँदैन बाबु, सम्मान गरेर खाना खानु बोलाएको ठाउँमा जानुपर्छ, ठुलो पल्टिनु हुँदैन। ठाइला काकाले बुहारीलाई पनि हेर्न खोज्नु भएको छ, खुरुक्क बुहारीलाई लिएर जा।
ए जान्न म।
बुहारी, यसलाई सम्झाएर लिएर जाऊ त।
उहाँको वचन नकार्नुहोस् न, हिँड्नुहोस् जाउँ।
तर मलाई त्यो ठाइला काकाको घरमा पाइला टेक्नै मन छैन क्या सकु, म जान्न त्यहाँ।
कहिलेकाहीँ खान्न भन्ने कुरा खानुपर्छ, जान्न भनेको ठाउँमा जानुपर्छ, गर्दिनँ भन्ने कुरा गर्नुपर्छ। आफ्नो मन मारेर भए पनि अरूको मन राखिदिनुपर्छ हजुर।
ल हेर बुहारी कस्तो समझदार छिन्। बुहारी, तिमीले पनि यसलाई आफू जस्तै समझदारी बनाऊ है। जाऊ, यसलाई लिएर ठाइला काकासँग सम्बन्ध राम्रो बनाएर आऊ।
हिँड्नुहोस् जाउँ
ल ल हिँड।
दिदी, जाउँ।
बुहारी, यी नानी र मलाई म घरमै खाना बनाउँछु, तिमीहरू चाहिँ गएर खाएर आऊ।
तर आमा।
तर होइन, हिँड्न अघि सर, यी नानीलाई म मिठो खानेकुरा बनाएर खुवाउँछु। तिमी चिन्ता नमानिकन जाऊ न, बरु छिट्टै गएर आऊ।
हवस् म। ल दिदी, अब बस्दै गर्नु है, हामी गएर आइहाल्छौँ।
हुन्छ, राम्रोसँग जाऊ है।
ल छिट्टो गएर आउनु ल। ल नानी, तिमीलाई एउटा कुरा भन्न नपाएर मेरो मनमा उकुस मुकुस भइरहेछ।
के कुरा हो भन्नुहोस् न हजुर।
मेरो छोरा बुहारीको भर्खर बिहा भएको छ। मेरो छोराको आयु लामो होस् भनेर मेरी बुहारीले सिउँदोमा रातो सिन्दुर लगाइरहेछिन्। तर तिमीले सेतो लुगा लगाएर उनीहरूको पछि पछि हिँड्दाखेरि उनीहरूको सायद बिग्रिन्छ। तिम्रो त दाम्पत्य जीवनको अन्त्य भइसक्यो, तर उनीहरूको त नयाँ जिन्दगी भर्खर सुरु हुँदैछ। त्यही भएर नानी, उनीहरूको पछि लागेर हिँड्न छोडिदेऊ है।
तेरो दुश्मनको नाम के रे?
प्रताप,
मेरो दुश्मन पनि त्यही हो।
हामी दुईजनाको उद्देश्य पनि एउटै र दुश्मन पनि एउटै।
एउटै कुरा कतिचोटि भनिरहेको।
त्यसले धेरैचोटि मलाई चोट दिएको छ।
मलाई पनि कुटपिट गरेर चौकीमा लगेर थुनाएको छ। झन् आज त्यसको लोग्नी स्वास्नी मिलेर मेरो छोरीमाथि हातपात गरेछन्। अब त्यो र त्यसको परिवारमाथि ठुलो भैँचालो ल्याउनु पर्यो।
9 रेक्टरकै भुइँचालो ल्याउनु पर्छ।
अब मेरो कुरा ध्यान दिएर सुन। त्यो शकुन्तलाको गर्भमा मेरो ज्वाइँको बच्चा हुर्किँदैछ। यो कुरा त्यो प्रतापेको आमालाई गएर भन है।
त्यसको आमा त साह्रै कडा छ। अस्ति मलाई पानी पित्तमा हानेको थियो, करङ नै भाँचियो। म त सक्दिनँ।
यो थपेपछि सक्छस्, आँट आउँछ, जोस आउँछ, अनि बोल्न सक्छस्। अझै थप।
अनि बुढा, त्यो प्रतापेकी आमाले तिम्रो ज्वाइँको बच्चा त्यो शकुन्तलाको गर्भमा हुर्किँदैछ भन्ने थाहा पाएर तिम्रो ज्वाइँसँगै टाँसो लगाइदिई भने तिमी के गर्छौ र तिम्रो छोरीको हालत के हुन्छ?
मेरो ज्वाइँले मेरो छोरीलाई माया गर्न थालिसक्नु भएको छ। कुनै पनि हालतमा त्यो शकुन्तलालाई स्वीकार्न हुन्न। प्रतापको आमाले यो कुरा सुनेपछि शकुन्तलालाई घरबाट निकालिदिन्छन्। त्यो घर न घाट के हुन्छ, प्रतापे पनि बौलाएर हेर्छ। बल्ल मेरो बदला पुरा हुन्छ।
मेरो पनि बदला पुरा हुन्छ।
ल अब छिटो छिटो स्वाट्ट पारेर गइहाल।
ल, अब म हाम्रो मिसन सफल पारेर आउँछु।
के हो, मलाई भेट्न नपाएर छटपटिरहेको क्या हो?
होइन मुना, म मेरो दिदीको भविष्य के हुन्छ भन्ने तनावमा छटपटिरहेको।
फेरि के भयो?
दिदी गर्भवती हुनुहुन्छ भन्ने कुरा दिदीको सासूलाई थाहा छैन। बिहे अघि नै मेरो दिदीको गर्भमा बच्चा छ भन्ने कुरा मेरो दिदीको सासूले थाहा पाइन् भने मेरो दिदीको हालत के होला भन्ने तनावमा छटपटिरहेको हो मुना।
दिदी बिहेभन्दा अघि गर्भवती हुनुहुन्छ भन्ने कुराले भन्दा नि दिदीको पेटमा शिशिर दाईको बच्चा छ भन्ने कुराले चाहिँ झन् धेरै तनाव हुन्छ। त्यही माथि प्रताप दाईको आमाको बारेमा सुनेको राम्रोमा राम्रो नराम्रोमा चाम्रो छिन् रे, धेरै नै कडा छिन् रे। मलाई त शकुन्तला दिदीको भविष्यको बारेमा सोच्दा पो माया लाग्यो। शकुन्तला दिदीको जीवनमा म जहिले पनि दुःख मात्र देख्छु। सायद छोरी भएर जन्मिनु नै दिदीको दोष होला।
यो सब त्यस शिशिरेले गर्दा भएको हो। अब यो सबै कुराको समाधान प्रताप भिनाजुले गर्नुहुन्छ। आफ्नो श्रीमतीको रक्षा आफै गर्नुहुन्छ।
अग्निलाई 7 पटक घुमेर अग्निलाई साक्षी राखेर सिन्दुर हालेर आफ्नो श्रीमती बनाउनु भएको छ।
सिन्दुर त हाम्रो संस्कार मात्रै हो। संस्कारको नाममा किन छोरी मान्छेको शरीरमा मात्रै चिनो चाहिने? छोरी मान्छेले सिन्दुर पोते लगाएपछि विवाहित हो भन्ने चिनिन्छ, तर तिमीहरू छोरा मान्छे विवाहित हो भनेर कसरी चिन्ने?
सिन्दुर प्रेमको प्रतीक हो। सिन्दुरले छोरी मान्छेलाई सम्मान दिन्छ।
सच्चा प्रेम सिन्दुरको रेखाले होइन, आत्माको बन्धनले बाँधिनुपर्छ। त्यही भएर दिदीले शिशिर दाईको हातको सिन्दुर लगाउनु पर्ने। शिशिर दाईले धोका दिनु शिशिर दाईको गल्ती थियो। दिदीले शिशिर दाईलाई धोका दिएकै कारणले दिदीले दुःख पाउनु भएको हो। दिदीले शिशिर दाईसँग बिहे गरेको भए यो दिन आउँदैन थियो। शकुन्तला दिदीलाई पाप लाग्छ, तिम्रो दिदी पापिनी हो।
मुना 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 सरी के?
वस्तुभाउ हेर्न पर्ने भएको हुनाले तिमीहरूको बिहामा आउनु भ्याइन, त्यही भएर अहिले बुहारीको मुख हेर्दैछु। राम्रो बुहारी बिहा रहेछस् भतिज, बधाई छ तँलाई।
धन्यवाद काका।
तर मैले बुहारीलाई पहिले पनि कहीँ देखेको छु।
कता चाहिँ देख्नुभयो होला त? सकु अहिलेसम्म घर बाहिर कहीँ पनि गएकी छैनन्। के उसको घरमा देख्नुभयो होला कि अहिले यहीँ देख्नुभयो होला? अन्त त कहाँ देख्नुभयो होला र?
होइन, मैले बुहारीलाई अन्तै देखेको छु। तिम्रो आमा बुवाको नाम के हो भन त बुहारी?
उसको बुवा आमाको नाम थाहा पाएर तपाईँले के गर्नुहुन्छ काका? उसले माइती घर छोडेर आइसकिन्। तपाईँलाई बुवा आमाको नाम नै चाहिएको हो भने मेरो बुवा आमाको नाम सोध्नुहोस्।
तेरो आमा बुवाको नाम त मलाई थाहा छैन, किन सोध्नु पर्यो? बुहारीको पो थाहा छैन।
अबदेखि मेरो बुवा आमा नै उसको बुवा आमा हो, होइन त सकु?
बिहे गरेपछि त त सुध्रिन्छ जस्तो लागेको थियो, तेरो झर्किने बानी अझसम्म हटेको रहन्छ। यसलाई सुधार है बुहारी।
बिग्रेको भए पो सुधार्नु। बरु तपाईँ चाहिँ पहिलेदेखि बिग्रेको मान्छे हो, अहिलेसम्म सुध्रिनु भएको रहेन रहेछ। तपाईँलाई चाहिँ सुधार्नुपर्छ।
म कहिले बिग्रेँ, कसरी बिग्रेँ? होइन तैँले भन्नु खोजेको के हो?
तपाईँको अर्काको चियो चर्चो गर्ने बानी अहिलेसम्म हटेको रहेन रहेछ। त्यो बानी खत्तम हो, सुधार्नुहोस्। अर्काको घरमा दुलो खोज्दै हिँड्ने मान्छेको आफ्नो घरभित्र भ्वाङ परेको थाहा हुँदैन।
हिजो जन्मेको चल्ला भएर मसँग फुर्ती नलगा। तेरी स्वास्नीलाई मैले शिशिरेसँग अँगालो हालेर बसेको देखेको थिएँ। अनि बुहारी, तिमीले त्यो शिशिरेसँग बसेर बच्चा जन्माउनु पर्छ, धेरै कमाउनु पर्छ अनि रमाउनु पर्छ भन्दै थियौ त, फेरि किन यस्तो लफङ्गासँग बिहा गरेको?
त्यो मेरो विगत थियो काका, अब म मेरो विगतलाई सम्झिन चाहन्न।
हामीले नयाँ जिन्दगीको सुरुवात गरिसकेका छौँ। अब त्यो भूतकालको कुरालाई जोडेर हाम्रो सम्बन्ध बिगार्न नखोज्नुहोस् काका। सकु हिँड जाउँ।
कहाँ अहिले जाने कुरा गरेको? खाना खाएर जान।
खाना खान बोलाएर जिन्दगीभरलाई पुग्ने वचन खुवाउनु भयो, धन्यवाद छ काका तपाईँलाई। जाउँ सकु।
तैँले केही पनि दाग नलागेको राम्रो घरको इज्जतदार केटीसँग बिहा गरेको भए मेरो वचनै सुन्नु पर्दैन थियो नि। आफै अर्काको जुठो खाएर हिँड्छ अनि आफै ठुलो कुरा गर्छ। मुला,
अब तपाईँको मुखबाट एक शब्द निस्क्यो भने नराम्रो हुन्छ काका।
के नराम्रो हुन्छ, के गर्छस्?
अब आइन्दा तपाईँको मुखबाट मेरी सकुको बारेमा एक शब्द नराम्रो निस्क्यो भने नि सिधै गर्दनमा निशाना लगाउँछु।
मेरी जस्तो संस्कारी बुहारी त यो गाउँमा त कसैको पनि छैन। म त धेरै भाग्यमानी रहेछु। अब एउटा नाति काखामा खेलाउनु पाए हुन्थ्यो, अरू मलाई केही पनि चाहिँदैन।
नमस्कार हजुर,
नमस्कार गुरु। ल अहिले म पछि फोन गर्छु है तँलाई। ल बस्नुहोस् न गुरु।
मलाई कति कामले बोलाउनु भएको थियो होला हजुर?
गुरुलाई त मेरो बुहारीको तारिफ सुनाउनको लागि बोलाएको। मेरी बुहारी त 32 लक्षणकी छिन्, स्वर्गकी अप्सरा जस्ती सुन्दरी छिन् अनि संस्कारी छिन्। मलाई त घरको काम पनि के पनि गर्न दिन्नन्। छोरोलाई पनि सुधारेर सही बाटोमा लिएर हिँड्दैछिन्। मलाई त एकदमै खुसी लागिरहेछ गुरु।
ल बधाई छ तपाईँलाई।
धन्यवाद गुरु। अनि गुरु यहाँ सुन्नु न, मेरो त छोरा पनि राम्रो छ, बुहारी पनि राम्री छिन्, मेरो त नाति पनि राम्रो जन्मिन्छ होला है गुरु।
अवश्य नै राम्रो जन्मिन्छ।
गुरु, मेरो बुहारीको केही ग्रह दशा छ कि एकचोटि राम्रोसँग हेरिदिनु न।
32 लक्षणले युक्त भएको बुहारीको नि ग्रह दशा हेर्नुपर्छ त हजुर, सबै राम्रो होला नि।
त्यही पनि एकचोटि राम्रोसँग हेर्न पाए ढुक्क हुन्थ्यो नि गुरु।
त्यसो भए बुहारीको जन्मकुण्डली दिनुहोस् न त मलाई।
गुरु आउनुहुन्छ भनेर अघि मैले तयारी गरेर बसिरहेको थिएँ। लिनुहोस् गुरु। गुरु अलिक राम्रोसँग हेरिदिनुहोस् है।
ओहो, हजुरको बुहारीमा त दोष देखियो। बुहारीको त अहिले अढैया शनि चलिरहेको छ। तपाईँको बुहारीको कारणले गर्दा यो घरमा ठुलो नोक्सानी हुने देखियो।
गुरु, अब के गर्ने त? यो अडाए शनि हटाउने केही उपाय छैन त गुरु?
उपाय छ, बुहारीको नाममा पूजा लगाउनु पर्छ।
के उपाय छ त गुरु?
जति छिटो पूजा लगाए त्यति राम्रो हुनेछ। बुहारीलाई शनिबार शनिबार शनिदेवको दर्शन गराउनुपर्छ। सकेसम्म पानी पनि नखाई शनिबारको दिन व्रत बसेको राम्रो।
हुन्छ गुरु। अनि पूजा आजै लाउँदा हुन्छ?
अब हजुरको लागि हो भने मजाले हुन्छ।
हुन्छ, त्यसो भएदेखि छोरा बुहारी आउने बित्तिकै पूजा सुरु गर्नु पर्यो गुरु।
हस्, म तयार छु, तपाईँ पूजाको सामान जुटाउन थाल्नुहोस्।
हस्।
अघि तपाईँले किन काकालाई त्यस्तो दुर्व्यवहार गर्नुभयो?
त्यसले चाहिँ राम्रो व्यवहार गरेको थियो र? जसले जस्तो व्यवहार गर्छ त्यसलाई त्यस्तै व्यवहार गर्ने हो सक्कु।
त्यस्तो गर्नुहुन्न प्रताप, जे भए पनि काका भनेको हामीले मान्नुपर्ने, सम्मान गर्नुपर्ने मान्छे हो।
हामीलाई अपमान गर्नेलाई कसरी सम्मान गर्न सकिन्छ र सक्कु?
जे भए पनि कहिलेकाहीँ आफूभन्दा ठुलो मान्छेले गरेको अपमान पनि सहनुपर्छ प्रताप।
त्यसले मेरो बारेमा नराम्रो भनेको भए मैले सहेर बस्न सक्थेँ, तर त्यसले तिम्रो बारेमा नराम्रो भनेको मैले सहेर बस्न सकिनँ सक्कु।
मलाई त मेरो बारेमा नराम्रो भनेको सुन्ने बानी परिसकेको छ। मैले मेरो मन दह्रो बनाइसकेको छु। आफू सत्य हुनुपर्छ। अरूले हाम्रो बारेमा राम्रो भने पनि नराम्रो भने पनि केही फरक पर्दैन।
तर सुन्दाखेरि नराम्रो लाग्छ नि सक्कु।
त्यस्तो नराम्रो लाग्छ भने एउटा कानले सुन्ने अर्को कानले उडाउने।
म त सक्दिनँ। यदि कसैले हाम्रो बारेमा नराम्रो बोल्छ भने नि म त त्यसलाई ठाउँको ठाउँ ठिक पार्ने हो।
कतिजनालाई ठिक पार्नुहुन्छ? सारा संसारलाई ठिक पार्दै हिँड्नुहुन्छ? अरूले जे जे भन्छ भन्न दिनुहोस्। तिनीहरूले नराम्रो भनेर केही पनि हुँदैन। हजुरले नै झन् बिहे गरेर हाँसी खुसी जिन्दगी बिताउने भनेको होइन? सारा संसारलाई ठिक पार्दै हिँड्नुभयो भने कुन बेला हाँस्ने, कुन बेला रमाउने? अबदेखि अरू मान्छेहरूको कुरा सुन्न छोडिदिनुहोस्।
हुन्छ, म तिम्रै मात्र कुरा सुन्छु।
जाम हिँड्नुहोस्, मुवा घरमा कुरेर बस्नुभयो होला।
अघि खाना खान पाइएन, मलाई त कस्तो भोक लागिरहेछ, अब घरमै गएर खान पर्ला।
फेरि मुवालाई घरमा हामी खाना नखाई झगडा गरेर आएको कुरा भन्ने होइन नि। मुवालाई चिन्ता हुन्छ, बरु म खाजा बनाएर दिउँला।
हुन्छ जाम, तर त्यसको हातले लगाएको टिका लाएर हिँड्नु पर्दैन। हिँड जाऊँ। मुवा, अचानक यो सब के गर्नु लाग्नु भएको?
देखिनस् पूजा गर्न आँटेको
अचानक के को पूजा हो मुवा?
बुहारीको अहिले अढाई शनि चलेको रहेछ, ठुलो दशा रहेछ, त्यही भएर पूजा लगाएर ग्रह शान्ति गर्न आँटेकी। यो पूजा गरेर ग्रह शान्ति गरिएन भने बुहारीलाई अनिष्ट हुन्छ अरे, हाम्रो घरमा ठुलो नोक्सानी हुन्छ अरे बाबु।
मलाई यस्तो कुराको विश्वास लाग्दैन मुवा। म सक्कुलाई र यो घरलाई केही पनि अनिष्ट हुन दिन्न। म तपाईँहरूको रक्षक हुँ।
सबैभन्दा ठुलो रक्षक भनेकै भगवान हो। अब भगवानलाई खुसी पारेर मेरो बुहारीको रक्षा गर्न लाउनुपर्छ। यति राम्री बुहारी पाएको छु मैले, यिनको म धेरै जतन गर्छु। जाऊ त्यहाँ बस पूजा गर्नलाई, जाऊ। ल त पनि जान त्यहाँ बुहारीसँग गएर बस, जा भनेको कि।
हाम्रो परिवार राम्रो त छ नि मुवा, बिग्रेको छ र?
मुवाले भनेपछि आएर बस्नु न, किन मुवा कुरा काट्नुहुन्छ?
देख्नुभयो त गुरु, मैले अघि नै भनेको थिएँ नि मेरो बुहारीको बारेमा, कस्तो लाग्यो त?
हो रहेछ, बधाई छ तपाईँलाई।
अनि सावित्री दिदीलाई देख्दिनँ त, कता जानुभयो म?
ती नानी छाप्रोमा काम छ भनेर त्यतैतिर गएकी छिन्।
ल ढिला भइसक्यो, पूजा सुरु गरौँ न त।
हुन्छ गुरु।
हेलो,
हेलो दिदी, मलाई त तपाईँको कस्तो याद आइरहेको छ। तपाईँलाई चाहिँ मेरो याद आएको छैन?
धेरै आइरहेछ नि भाइ,
याद आएको भए त फोन गरिहाल्नुहुन्थ्यो नि।
यता त्यस्तै काम परेर फोन गर्नु भ्याइनँ भाइ।
फोन उठाउन चाहिँ भ्याउने, फोन गर्न चाहिँ नभ्याउने, त्यस्तो नि हुन्छ दिदी।
त्यस्तै पऱ्यो क्या भाइ, बुझ्न।
अनि खाना खानुभयो त?
खाइसक्यो। अनि तैँले खाइस् त?
मैले नै खाइसकेँ। अनि भिनाजु कता हुनुहुन्छ त?
तेरो भिनाजु खै कता जानु भएको छ? अनि आमा के गर्दै हुनुहुन्छ?
आमा त भाँडा माझिराख्नु भएको छ। तपाईँ बिहे गरेर गइसकेपछि आमाले त घरको सबै काम गर्नु परिरहेको छ। मलाई त कस्तो मजा लागिरहेको छ दिदी।
आमाले दुःख पाएको हेरेर मजा लिनुहुन्छ त? त पनि कुरु कुरु आमालाई सघाउने काम गर् त।
बाबु कोसँग बोलिरह त?
दिदीसँग बोलिरहेको हो।
ए दिदीसँग पो बोलिरह? खैले न म पनि बोल्छु।
म बोल्दैछु कि एकछिन न।
तेरिका खैले न म पनि बोल्छु भनेपछि त। हेलो नानी, के छ हालखबर, सन्चै छौ?
ठिक छु आमा, के छ तपाईँको खबर?
म पनि ठिकै छु। अनि त एक्लै हो अहिले?
एक्लै हो आमा, किन र?
अनि तेरी सासूले तैँले भुँडी बोकेको कुरा थाहा पाएकी त छैनन् नि? होइन, किन नबोले कि?
जे पाए त्यो कुरा गरेपछि को बोल्छ त? खोइ यहाँ फोन दिनु। हेलो दिदी, आमाको कुरालाई ध्यान नदिनु है।
फेरि यताले म बोल्छु। नानी, मलाई त तेरो भविष्यको चिन्ता लाएर यस्तो बोले कि, नराम्रो नसोच है छोरी।
छैन आमा, नराम्रो त मेरो भाग्य हो।
आफै नराम्रो गर्ने अनि आफै नराम्रो नसोच भन्ने तपाईँ दुई जिब्रे हो आमा। दिदीको यस्तो हालत हुनुमा तपाईँको हात छ।
यसमा मेरो केही दोष छैन, मलाई नराम्रो नसोच है छोरी।
दिदी, तपाईँको केही पनि दोष छैन, सबै दोष आमाकै हो। यदि आमाले माया गरेर राख्नु भएको भए अहिले यस्तो अवस्था आउने नै थिएन। आमा नै दोषी हो।
आमालाई नराम्रो नभन् भाइ, तैँले आमाको चित्त दुख्ने खालको केही पनि कुरा नगर। आमालाई माया गरेर बस, सबै कामहरूमा आमालाई सघा है बाबु, मैले भनेको मान्छस् नि?
मान्छु दिदी।
खैले ल छोरी, राम्रोसँग बस। ज्वाइँ सम्धिनीलाई रिझाएर राम्रोसँग घर धानेस्। अनि सुन, घरमा ठुलो स्वर कहिल्यै नगरेस्। सासूले कहिलेकाहीँ नराम्रो वचन गर्लान्, तैँले मुख कहिले पनि नफर्काएस्।
हस् आमा, तपाईँ पनि राम्रोसँग बस्नुहोस्। मैले भाइलाई सम्झाइदिएको छु, तपाईँलाई अब त्यसले कहिले पनि नराम्रो वचनको प्रहार गर्दैन।
ल नानी, माइतीसँग धेरै बेरसम्म कुरा गऱ्यो भने घरमा रिसाउँछन्।
बिहे अगाडि जे जस्तो गरे पनि हुन्थ्यो, बिहे पछाडि पाइला पाइलामा विचार पुऱ्याएर हिँड्नुपर्ने हुन्छ छोरी। ल अहिलेलाई म राख्छु, राम्रोसँग बस है।
दिदी राम्रोसँग बस्नु अनि छिट्टै आउनु ल।
हुन्छ भाइ।
आमा, तपाईँलाई दिदीको साँच्चीकै माया लाग्छ त?
आफ्नो सन्तानको माया लाग्दैन त? मैले 9-9 महिनासम्म गर्भमा राखेर दुःख कष्ट सहेर जन्माएको हो तिमीहरूलाई। भैँसीको सिङ उसलाई कहिले पनि भारी हुँदैन। मलाई तिमीहरू दुवैजनाको उत्तिकै माया लाग्छ।
अनि किन दिदीलाई पहिला त्यसरी हेला गर्नुभएको त आमा?
मलाई त्यो कुराको पछुतो लागिरहेछ। आफूसँग जुन कुरा हुन्छ त्यो गुमाएपछि बल्ल त्यसको महत्त्व थाहा हुँदो रहेछ। कति गफ मात्रै गरिराख्ने भने क्या। उहाँ खेता साथमा सबैले मकै गोडिसके, हाम्रो चाहिँ भने मकै गोड्न ढिला भइसक्यो। ल म कोदालो लिएर आउँछु।
म हजुर, ए म हजुर, बाहिर आउनुहोस् त।
को हो हाम्रो घरमा दिउँसो दिउँसो कराउँदै आउने? यो पो रहेछ। के भन्न आइस है जडिया?
तपाईँको छोरा बुहारीलाई बाहिर निकाल्नुहोस् त।
मैले किन निकाल्ने मेरो छोराबारीलाई बाहिर? तैँले जन्माएको हो र मेरो छोराबारीलाई मैले बाहिर निकाल्नु? मैले जन्माएको, मैले भित्र बसेछ भन्।
तपाईँको बुहारीको बारेमा तपाईँले एउटा कुरा थाहा पाउनुभयो भने तपाईँको मनमा भुइँचालो जान्छ।
आफै भुइँचालो जस्तो लिरिक लिरिक हल्लिँदै आएको छ, मेरो मनमा भुइँचालो जान्छ अरे।
अस्ति तपाईँले लात्तीले हान्दा मेरो छातीको करङमा जसरी भुइँचालो गएको थियो, तपाईँको बुहारीको बारेमा एउटा कुरा थाहा पाउनुभयो भने यो घरमा भुइँचालो जान्छ।
मेरो घरमा भुइँचालो जाने जो चाहिँ खुट्टा टेक्नु नसक्ने गरेर आएको छ त्यसले चाहिँ मेरो घरमा भुइँचालो जान्छ भने यो बज्जे डाका जडियालाई त के पो गरौँ, यसलाई त बज्जे मेरो घरमा भुइँचालो जान्छ अरे। यसलाई त म बज्जेलाई बज्जे डाका जोडियालाई धोक्नुसम्म धोकेर आएछ कुकुरको मुख, खुट्टा टेक्नु नसक्ने र तँलाई डाका।
तेरिका, तँ धेरै हल्लिएर कुरो बिग्रियो नि।
अनि मैले खान्न खान्न भने खा खा खाएपछि बोल्न जोस आउँछ भने होइन।
जोसमा होसै गुमाउँछस् भन्ने के थाहा त मलाई? हिँड।
मुवा, के को हल्ला थियो? को आएको थियो र?
त्यही पोपो के जडिया खुट्टै टेक्नु नसक्ने धोकेर आएको रहेछ। तिम्रो विषयमा एउटा कुरा सुने भने मैले यो घरमा भूकम्प जान्छ अरे। कहीँ नभएको डाका, हिँड भित्र जाऊँ। जडिया दिउँसो दिउँसो धोकेर आएछ कि।
एकछिन एकछिन एकछिन, कति हतार गर्नुभएको, एकैछिन त अब ध्यान दिएर सुनिदिनुहोस् मेरो कुरा। मैले आज तपाईँहरूको लागि एकदमै खुसीको कुरा भन्न गइरहेको छु र खुसीको कुरा के छ भन्दाखेरि तपाईँहरूले हाम्रो प्रेम कथा सिरियललाई मोबाइलमा डाटा लिएर हेरिरहनु भएको छ भने अब त्यो डाटा लिने व्यवस्था हामीले गरिदिँदैछौँ। तपाईँहरूमध्ये 10 जनालाई हामी 100-100 रुपियाँको रिचार्ज कार्ड प्रदान गर्नेछौँ र वाइफाईबाट हाम्रो प्रेम कथा हेरिरहनु भएको छ भने एक महिनाको वाइफाईको पैसा हामी तिर्दिँदैछौँ। र त्यसको लागि हजुरहरूले त्यति ठुलो कुरा केही पनि गर्नु पर्दैन, सामान्य कुरा गरे पुग्छ। र सामान्य कुरा जम्मा चारवटा छन्, चारवटा शर्तहरू तपाईँहरूले पालना गरिदिनु भए पुग्छ। र शर्त नम्बर 1 मा छ, तपाईँहरूले हाम्रो भिडियोलाई अनिवार्य रूपमा लाइक गरेको हुनुपर्छ। दोस्रो नम्बरमा अनिवार्य रूपमा च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ। तेस्रो नम्बरमा अनिवार्य रूपमा सेयर गरेको हुनुपर्छ। चौथो नम्बरमा अनिवार्य रूपमा कमेन्ट गरेको हुनुपर्छ। र यो चारवटा कुरा तपाईँहरूले गरिसकेपछि प्रमाणस्वरूप स्क्रिनसट गरेर हाम्रो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा पठाउनु पर्नेछ। र पठाउँदाखेरि चाहिँ तपाईँहरूको नाम र ठेगाना अनिवार्य रूपमा खुलाएर पठाइदिनु होला। र तपाईँहरूको त्यो स्क्रिनसट हामीलाई प्राप्त भएको स्क्रिनसटलाई चाहिँ हामी गोला प्रथा गर्छौँ। निष्पक्ष रूपमा गोला प्रथा गरेर 11 जना भाग्यशालीलाई हामी छान्नेछौँ र उक्त हामीले बोलेको, हामीले दिन लागेको उपहार हामी दिनेछौँ र उक्त नतिजा हामी प्रत्येक महिनाको दोस्रो हप्ताको शुक्रबार हाम्रै कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यति भन्दै तपाईँहरूबाट म अहिलेको लागि बिदा माग्न चाहन्छु र अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेलाई नमस्ते।